राहत वितरणमा लुम्बिनी प्रदेश सरकारको 40 लाख निकासा, सबैभन्दा धेरै दाङ जिल्लामा। दाङमा जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। दाङ भ्याली यातायात प्रणालीको दशैं मिलन तथा ट्राफिक प्रशिक्षण कार्यक्रम सम्पन्न। र रिसर्च गरिरहेका विद्यार्थीलाई राप्ती इन्जिनियरिङमा अनुसन्धानात्मक कार्यशाला सम्पन्न। आफूलाई अब्बल साबित गर्न रिसर्च अपरिहार्य रहेकोमा जोड।
यस समाचारको साथमा स्वस्थ र स्वादिष्ट खानाका लागि ज्वाइँ जेठान फास्ट फुड, घुराई 18, नवलपुर पुर्कुटे पेट्रोल पम्पको नजिकै। अर्ग्यानिक खानाका लागि the Dhiki restaurant, Ghurai 15, Swargadwari FM road. Futsal खेल्नका लागि एरिना फुटसल, घुराई 17, गैरागाउँ, दाङ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 2.5 महिनामा विपदजन्य घटनामा राहत र पुनर्स्थापना शीर्षकमा 40 लाख रुपैयाँ निकासा गरेको छ। साउन भदौ र असोज महिनाको 13 गतेसम्मको विवरण अनुसार राहततर्फ 34,75,000 र पुनर्स्थापनातर्फ 5,25,000 रुपैयाँ गरी 40 लाख रुपैयाँ उपलब्ध गराएको छ। राहततर्फ सबैभन्दा धेरै दाङ जिल्लामा 23,35,000, रोल्पा जिल्लामा 3,80,000, बर्दिया जिल्लामा 2 लाख, रूपन्देहीमा 1,30,000, कपिलवस्तु जिल्लामा 30,000 रुपैयाँ राहत स्वरूप वितरण गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो। यस्तै पुनर्निर्माणको लागि प्युठान जिल्लामा 5,25,000 रुपैयाँ उपलब्ध गराएको छ। यस्तै बाढी, पहिरो, आगलागी, चट्याङ लगायतका विपदमा परेकाहरूलाई प्रहरीको मुचुल्का र जिल्ला प्रशासन कार्यालयको सिफारिसको आधारमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राहत र पुनर्स्थापनाको लागि रकम उपलब्ध गराउँदै आएको छ। दाङमा जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गडुवा गाउँपालिका वडा नम्बर 2 महादेवा निवासी 25 वर्षीय अनिल विश्वकर्मा रहेको दाङका प्रहरी नायब उपरीक्षक ईश्वर थापाले जानकारी दिनुभयो। अनिलले अति आवश्यक कुरा गर्नुपर्नेछ भनी 13 वर्षीय बालिकालाई आफ्नै घरमा बोलाई ललाई फकाई गरी जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय गडुवाको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। स्नातक तहमा अध्यापनरत विद्यार्थीहरूका लागि प्रस्ताव र अनुसन्धानात्मक कार्यशाला सम्पन्न भएको छ। घोराई 16 सानियम्बापुर स्थित राप्ती इन्जिनियरिङ कलेजको आयोजनामा 2 दिनसम्म चलेको कार्यशाला आज सम्पन्न गरिएको हो। कार्यशालाको सहजीकरण गर्दै सहजकर्ता प्राध्यापक डाक्टर टेकराज गेवाली र सहप्राध्यापक रामप्रसाद पौडेलले आफूलाई सक्षम बनाउन र विभिन्न प्रतिस्पर्धाहरूमा आफूलाई अब्बल साबित गर्न रिसर्च अपरिहार्य रहेको बताउनु भएको हो। विभिन्न उदाहरण, स्लाइड प्रस्तुति तथा अनुसन्धानका विभिन्न नमुनाहरूको माध्यमबाट अनुसन्धान पद्धतिको बारेमा जानकारी गराउनु भएको थियो। यस्तै कलेजका कार्यकारी निर्देशक डाक्टर शैलेन्द्र गिरीले विश्वव्यापी रूपमा एआईको विकास र प्रयोग बढ्दै गएको एआईको प्रयोगका बारेमा जानकारी गराउनु भएको थियो। कार्यशालाको समापनको अवसरमा कार्यशालामा सहभागी समूहका प्रतिनिधिहरूले शैक्षिक अनुसन्धानात्मक कार्यशालामा तयार पारिएका लेखहरूको सार प्रस्तुत गरेका थिए। दाङ भ्याली यातायात प्रणालीको दशैं मिलन तथा ट्राफिक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। दाङको घोराईमा आयोजित कार्यक्रममा प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले तीन पाङ्ग्रे अटो टेम्पोले धेरै रोजगारी सिर्जना गरेको र यसको संरक्षणमा कुनै पनि नीतिगत समस्या भए सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राज्यले दोहोरो करमा मार नपर्ने गरी व्यवसायलाई सहजीकरण गर्नुपर्ने उहाँको भनाइ थियो। यस्तै दाङ भ्याली यातायात प्रणालीका अध्यक्ष वेदप्रकाश ओलीले व्यवसायी बीचमा भएका समस्यालाई राख्नु भएको थियो। कार्यक्रममा उत्कृष्ट 6 जना चालकहरूलाई र रक्तदान गर्ने 14 जनालाई सम्मान पत्रले सम्मानित गरिएको थियो। प्राली घोराई शाखाका संयोजक बलजित दमाईको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका कार्यालय प्रमुख महेन्द्र महराले गर्नुभएको थियो।